पलजीलाई पनि welcome अनि धेरै धेरै शुभ।
बधाई छ तपाईँलाई।
Thank you.
यता पनि हेरिदिनुहोस्।
जति बेला चाहिँ पल्साले के नै गर्न सक्छ र अब इन्डस्ट्रीमा मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एभरेज भइरहेछ, के गर्नुहुन्छ तपाईँले? विपना थापा ममलाई चाहिँ मेरै मुवाको रूपमा देख्छु मैले, घरकै मेरो मुवालाई देखे जस्तो लाग्छ मलाई मेरो विपना ममलाई देख्दाखेरि। मेरो करियरकै धेरै कमाउने चलचित्र बनाइदिनु भएको छ आबाट आमालाई।
बालेन्द्र शाह मात्र नभएर हरेक अहिलेको सरकारको हरेक जितेको बाउआमालाई फ्याँक्ने होइन, हामीलाई बाउआमालाई मान सम्मान दिएर एक ठाउँमा राखेर।
Thank you. हामी सबैलाई बधाई छ। हाई शिवजी, नमस्कार।
हेलो, नमस्कार। के छ खबर?
एकदम ठिक छ।
अनि कस्तो लागिरहेको छ त हजुरलाई?
मलाई त धेरै खुसी लागिरहेछ।
नेक्स्ट प्रोजेक्ट के छ हजुरको?
अब छिटो थाहा पाउनुहुन्छ।
हो र, यसो खोलिदिनु न त ल, अहिलेको ल सार्वजनिक।
खोल्न मिल्दैन, अब बिस्तारै सबै थाहा पाइहाल्नुहुन्छ।
हो र? भनेपछि अब कोसँग काम गर्ने इच्छा छ त अबको त?
मलाई सबैसँग काम गर्ने इच्छा छ।
अब शिवसँग होला सम्भवतः।
मसँग त होइन नि।
तपाईँसँग पनि काम गरिरहेको छौँ त, यही त हो नि होइन र?
ओ, होइन फिल्ममा भनेको
अवश्य पनि।
हो।
आज सबैले मलाई मक्ख पारिसक्नु भयो, राम्रो देख्यो भनेर।
साँच्ची नै राम्रो देखाएको छ है अरू बेलाभन्दा।
Thank you, thank you, thank you. अनि आज 51 दिनमा एक्स्ट्रा राम्रो भएर।
कहिले आउनुभयो हजुर?
नेपाल भयो 3 दिन।
3 दिन भइसक्यो। कस्तो लागिरहेको छ? अलिक सन्चो मौसमले च्यालेन्ज दियो हो कि क्या हो?
सबैले त्यस्तो भइरहेछ, काठमाडौँमा पनि बाहिर पनि अलिक चेन्ज भइरहेछ नि त, त्यो भएर आवाज पनि अलिकति त्यस्तै, स्वर पनि त्यस्तै भइरहेछ।
हजुर हजुर हजुर।
एकदमै खुसी लाग्यो। कति सबैलाई thank you so much.
पलजीलाई पनि welcome अनि धेरै उहाँले सक्सेसफुल्ली 51 दिनमा वितरण गर्न पलजी नै बसिदिनु होला। पलजी र विपना थापा म्याम आमा छोरा बसेर, आमा छोराको फिल्मलाई अब आमा छोरा बसेर वितरण गरिदिनु होला है त। Put your hands together for Usha Upreti. Simran Pant. सबैजनाले ताली बजाइदिनु होला for Simran Pant. Favorite Nayak Paul Shah. Put your hands together for the real superstar Paul Shah. And last but not the least, हामीसँग हुनुहुन्छ diva versatile actress Bipana Thapa. सबैकी प्यारी आमा, चलचित्रकी आमा, नेपालकी आमा जननी विपना थापा। र यो सम्पूर्ण टिमको लागि सबैजनाले फेरि पनि एकपटक जोरदार ताली बजाइदिनु होला।
यता पनि हेरिदिनुहोस्।
ए नमस्ते।
बधाई छ तपाईँलाई।
Thank you.
तपाईँहरूको सपोर्टले, तपाईँहरूको मायाले गर्दाखेरि आज हामी यहाँसम्म आइसकेका छौँ, आइपुगेका छौँ र अझै माथि पुग्दैछौँ। अझै 51 दिन भयो होला, आज 100औँ दिन पुर्याइदिनु होला। र साथै हल सञ्चालकज्यूहरूलाई पनि एकदम विशेष धन्यवाद छ। नेपालभरिका जिल्ला जिल्लामा जहाँ जहाँ हुनुहुन्छ हलहरू, त्यहाँका सञ्चालकज्यूहरू र त्यहाँका स्टाफहरूलाई पनि विशेष धन्यवाद छ। हल बेलुकासम्म राति 2 बजीसम्म हल चल्छ, कोही हुन्छ नि पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्तासम्म चल्यो र रातिसम्म पनि उहाँहरूले चाहिँ स्टाफहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ हललाई। यसको लागि सम्पूर्ण हलका स्टाफहरूलाई धन्यवाद छ। त्यसपछि हाम्रो सम्पूर्ण चलचित्र आबाट आमाका सम्पूर्ण टिम, टेक्निसियन टिमबाट सुरु गर्छु म चाहिँ। हाम्रो स्पोर्ट बोय हाम्रो भाइहरूदेखि लिएर हाम्रो मेकअप हेयरमा जति हुनुहुन्छ प्यारो प्यारो हाम्रो दिदीहरू बहिनीहरू सबैलाई धन्यवाद छ। र इन्डियाबाट आउनुभएको थियो हाम्रो साथी हाम्रो नाम सुनिलजी र राजुजी हुनुहुन्थ्यो इन्डियाबाट, अब हाम्रो मेकअपमा हुनुहुन्थ्यो। सो मेकअपको हाम्रो सुनिलजी र राजुजीलाई पनि धन्यवाद छ। त्यसपछि सम्पूर्ण एडी टिमहरू, असिस्टेन्ट डिरेक्टर र डिरेक्सन डिपार्टमेन्टका सम्पूर्ण टिमहरूलाई धन्यवाद छ। सुटिङ एकदमै राम्रो तरिकाले साथ दिनुभयो, हामीले सम्पन्न गराइदिनु भयो। र नवराज उप्रेतीको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। लाइटम्यानदेखि लिएर लक्ष्मणको टिमदेखि लिएर सम्पूर्ण टिमलाई विशेष धन्यवाद छ। हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सका सम्पूर्ण साथीहरू, सम्पूर्ण टिमलाई धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि देशभरि एकदमै सभ्य र भव्य तरिकाले चलचित्र चल्यो नेपालभरि नै। र विदेशमा जति हुनुहुन्छ हाम्रो वितरकज्यूहरू, विदेशमा जतिले फिल्म लिएर जानुभयो सबैलाई धन्यवाद छ। र विदेशमा जतिले चलचित्र हेरिदिनु भयो, नेपाली जति हुनुहुन्छ विदेशमा, सम्पूर्ण विदेशमा हुनुहुने नेपाली दाजुभाइ आमाबाहरूलाई चाहिँ विशेष धन्यवाद छ। मुरी मुरी धन्यवाद। तपाईँहरूको आशीर्वादले गर्दाखेरि हाम्रो चलचित्र आज 51 दिनमा पुगेको छ। र सँगसँगै मेरो चलचित्रका सहकर्मी सिमरन पन्त र उषा उप्रेतीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। तपाईँहरूसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई। तपाईँहरूको एनर्जीले मेरो एनर्जी झन् डबल बनाउन पाएँ, मौका पाएँ मैले। तपाईँहरूको त्यो हुन्छ नि, त्यो एनर्जी यस्तो राम्रो थियो कि मलाई झन् पोजिटिभ एनर्जीले गर्दाखेरि मेरो काममा पनि अझै राम्रो निखारता आयो जस्तो लाग्छ। र आदरणीय मेरो मम्मी, दिदी, मम्मी, मेरो घरकै मेरो मुवालाई देखे जस्तो लाग्छ मलाई मेरो विपना ममलाई देख्दाखेरि चाहिँ। र चलचित्रमा हामी जति सुटिङ गऱ्यौँ, मैले सुटिङको डे वानदेखि सकिँदासम्म पनि हामी र अहिलेसम्म पनि मैले चाहिँ विपना थापा ममलाई चाहिँ मेरै मुवाको रूपमा देख्छु। मैले उहाँको अनुहार नै मेरो मुवा होसिन्छ कि जस्तो लाग्छ मलाई। सो एकदम thank you Bipana दी, हजुरसँग काम गर्नु पाएँ मैले। यो मौका जुर्यो, तपाईँहरूसँग यस्तो लेजेन्ड आर्टिस्टसँग चाहिँ काम गर्न मौका पाएँ। एकदम आफूले भाग्यमानी फिल गर्छु मैले चाहिँ। सँगसँगै प्रदीप रावत सर हुनुहुन्छ, अब बलिउडमा यति राम्रो ठुलो मान्छे र नेपालमा पनि हामीले यसरी उहाँसँग काम गर्न पाउँछौँ भन्ने चाहिँ मलाई लागेको थिएन, तर भयो। यो एकदमै हुन्छ नि सपना पुरा भयो। यसको लागि प्रदीप रावत सरलाई मिस गरिरहेको छौँ हामी। उहाँ हुनुहुन्न अहिले नेपालमा, इन्डियामा हुनुहुन्छ, तर हामी यहीँदेखि मिस गरिरहेको छौँ। एकदम thank you so much sir हजुरको साथको लागि। र अहिले हामीले एकदमै मिस गरिरहेको छौँ साइग्रस पोखरेलजी, उहाँको मेरो राम दाई, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्न पाउँदा खुसी लाग्यो। उहाँसँग धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँको आवाजको त हामी फ्यान थियौँ नै, उहाँको शब्दको त फ्यान थियौँ नै, र उहाँको कामको पनि हामी फ्यान भयौँ। र उहाँलाई एकदम स्वागत छ फिल्म इन्डस्ट्रीमा। उहाँको पहिलो फिल्मले एकदमै सफलता पाएको छ र सबै जनताले, दर्शकले चाहिँ उहाँलाई रुचाउनु भएको छ। रुचाएर चाहिँ उहाँलाई एकदम एउटा लेभलमा पुर्याइदिनु भएको छ एक्टिङ फिल्डमा पनि। सो उहाँलाई पनि एकदमै बधाई छ। र लास्टली मेरो आदरणीय दाई, जुन अवस्थामा थिएँ म, जति बेला चाहिँ पल्साले के नै गर्न सक्छ र अब इन्डस्ट्रीमा उसको उपस्थिति पनि छ र भनी एउटा क्वेसन गरिरहेको बेला, एउटा चाहिँ मुद्दा उठिरहेको बेला चाहिँ चन्द्र पन्त डाइरेक्टर साहबले चाहिँ पल्सालाई लिएर म काम गर्छु भनेर चाहिँ एउटा हिम्मत जुटाएर काम गर्नुभयो र मलाई अप्रोच गर्नुभयो र पल हामी काम गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। त्यो देख्दाखेरि चाहिँ मलाई त्यही बेला नै म एकदम थ्याङ्कफुल थिएँ उहाँप्रति, एकदमै धन्य थिएँ। दाइ मैले मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एभरेज भइरहेछ, के गर्नुहुन्छ तपाईँले? मैले क्वेसन गर्दा पनि उहाँले पल तिमीले गर्न सक्छौ, तिमीलाई राम्रो स्क्रिप्ट चाहिएको छ, ओके हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा साथ दिनुभयो। यसको लागि विशेष धन्यवाद मेरो आदरणीय दाई, आदरणीय निर्देशकज्यू, मेरो प्यारो दाई चन्द्र पन्त दाईलाई एकदमै विशेष धन्यवाद छ, नमन छ तपाईँलाई। जति धन्यवाद दिनु दिएर पनि पुग्दैन तपाईँलाई। त्यो अवस्थामा भएको एउटा आर्टिस्टलाई चाहिँ तपाईँले उचालेर र तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्छ है भनेर चाहिँ विश्वास गरिदिएकोमा मुरी मुरी धन्यवाद है तपाईँलाई। यो साथ सधैँ रहिरहोस् र तपाईँलाई पनि मैले तपाईँको लागि म छु, मेरो लागि तपाईँ हुनुहुन्छ थाहा छ मलाई, यसको लागि पनि मुरी मुरी धन्यवाद। र अर्को मैले छुटाउनु नहुने कुरा छ, नेपालका प्रत्येक जिल्ला जिल्लामा हुनुहुने मेरा पल्सा फ्यान क्लबका मेम्बरहरूलाई चाहिँ सम्झिन चाहेँ मैले। मेरा म्युजिक भिडियो होस् या मेला महोत्सवमा होस् या चलचित्र आउँदाखेरि एउटै जोस एउटै जाँगरका साथमा पल्सालाई आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँले, यति धेरै माया गर्नुहुन्छ। सो पल्सा फ्यान क्लबका सम्पूर्ण मेम्बर्सहरूलाई, सम्पूर्ण सदस्यहरूलाई चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ, धन्यवाद छ। तपाईँहरूको साथले गर्दाखेरि अहिले म यहाँसम्म आइपुगेको छु। अझै साथ दिनुहुन्छ भन्नेमा आशा छ मेरो चाहिँ होइन, तपाईँले दिइराख्नुहुन्छ भन्नुहुन्छ मलाई चाहिँ मेम्बरहरूले पल्दै हजुर रहन्जेल बाँचुन्जेल चाहिँ हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ। सो यो साथको लागि पल्सा फ्यान क्लबका सम्पूर्ण टिमलाई धन्यवाद छ। र मैले कतिको नाम छुट्याएँ होला, हाम्रो करण सिंहजी हुनुहुन्छ, हाम्रो प्रोडक्सनमा हुनुहुन्छ। सो उहाँको टिमलाई पनि धन्यवाद छ। सबै जति टिम हुनुहुन्छ उहाँको प्रोडक्सनमा सबैलाई धन्यवाद छ। र मिडियाकर्मी साथीलाई धन्यवाद दिइसकेँ, मेरो टिमलाई पनि धन्यवाद छ, जोरीजी, अमितजी, सबैलाई धन्यवाद। र सँगसँगै एउटा लास्टमा अनाउन्समेन्ट पनि गरौँ, अनाउन्समेन्ट भइसकेको छ। र जसरी हामीलाई आबाट आमालाई आज यो ठाउँमासम्म पुर्याइदिनु भएको छ, मेरो करियरकै सबभन्दा धेरै कमाउने, बिजनेस वाइज पनि सबभन्दा धेरै कमाउने चलचित्र बनाइदिनु भएको छ आबाट आमालाई। त्यसै गरी अब हामी चाहिँ आउँदो दसैँमा आबाट आमा 2 पनि लिएर आउँदैछौँ। यसको लागि तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहोला, साथ दिनुहोला। जसरी माया दिनुभएको छ आबाट आमालाई या अन्य चलचित्रलाई हामी काम गर्दाखेरि हाम्रो डे वानदेखि अहिलेसम्म रिलिजसम्म र रिलिज पछिसम्म वा 51 दिनसम्म यसरी साथ दिनुभएको छ। यसरी नै आबाट आमा 2लाई पनि माया दिनुहोला। जसरी मलाई विश्वास गर्नुभएको छ हाम्रो डिरेक्टर चन्द्र पन्त दाईले आबाट आमा 1मा, त्योभन्दा डबल चाहिँ मैले उहाँलाई विश्वास दिलाउनेछु कि राम्रो गर्नेछु भनेर, र मेरो मेहनत अझै डबल हुनेछ आबाट आमा 2मा। र अब हाम्रो भेट दसैँमा हुनेछ, यही आउँदो वर्षको दसैँमा हाम्रो भेट हुनेछ। Thank you.
बहिनीले चुनाव जित्दाखेरि कस्तो लाग्दो रहेछ?
बहिनीले भन्दा पनि एउटा सही र सक्षम मान्छेले जुनसुकै पार्टीको होस्, आफूभन्दा माथि देशलाई राखेर काम गर्ने मान्छेले जितेको म चाहिँ एकदम खुसी छु। चाहे मेरो बहिनी होस् या अरू कुनै पनि होस्, तर बहिनीको स्पेसली किनभने हाम्रो 15 सालमा हजुरबुवाले जित्नुभएको थियो सांसद, पहिलो सांसद हुनुहुन्थ्यो। र त्यसपछि अहिले धेरै यत्रो वर्षपछि आएर त्यो विरासत फेरि घरमा भित्रिँदाखेरि अवश्य पनि खुसी लाग्छ। र त्योभन्दा पनि बढी चाहिँ एउटा सही सक्षम मान्छेले जित्दाखेरि चाहिँ चाहे जुनसुकै पार्टीको होस्, म चाहिँ रियली भेरी ह्याप्पी।
देशभरि
बासना थापा भनेको चाहिँ एउटा एजुकेटेड मान्छे हो, आफूभन्दा माथि देशलाई र समाजलाई राखेर काम गर्ने मान्छे हो। त्यो भएको हुनाले खुसी छु। अल the best, आशीर्वाद छ मेरो बहिनीलाई।
जस्तो देशभरि चाहिँ रासोपाको लहर आइरहँदा चाहिँ उहाँले नेपाली कङ्ग्रेसबाट जित्नुभयो र एक्लै नेपाली कङ्ग्रेसबाट जित्ने एक्लै महिला उम्मेदवार पनि बन्नुभयो, सांसद बन्नुभयो।
हजुर हजुर हजुर।
यसमा तपाईँको प्रतिक्रिया के छ?
प्रतिक्रिया मैले भने नि ह्याप्पी छु। सही र सक्षम मान्छेलाई चुनेर पठाएको छन्। जनता आजको उसमा चाहे जुनसुकै दुर्गम होस् या जहाँ पनि होस्, हरेक ठाउँमा मिडिया पुगेको छ। सबैले राम्रो मान्छेलाई जिताएर पठाएको छन्। अहिले रासपाको सरकार आएको छ, उहाँहरूलाई पनि सबैलाई अल the best भन्न चाहन्छु। धेरै आशा गरेको छन् देशको हरेक जनताले, होइन? वाक्क भइसके देशको यो स्थिति परिस्थिति देखेर। त्यो परिस्थिति स्थिति फेरि रिपिट नहोस्, एउटा युवा जमघटलाई समेटेर चाहिँ दर्शक के अरे सरी दर्शक भन्न आउँछ हामी कलाकार होइन, जनताले चुन्नु भएको छ।
जनता
त्यसमा चाहिँ उहाँहरूलाई पनि अल the best भन्न चाहन्छु र राम्रो गर्नुहोस् भन्दा पनि राम्रो गर्नै पर्छ हजुरहरूले, त्यही भन्न चाहन्छु।
जस्तो दिदी अहिले अब प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह आउँदै हुनुहुन्छ होइन, उहाँप्रति चाहिँ के कस्तो आशा छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, धेरै आशा छ, सबैको धेरै आशा छ। बालेन्द्र शाह मात्र नभएर हरेक अहिलेको सरकारको हरेक जितेको हरेक उम्मेदवार जति जितेर आउनु भएको छ होइन, सबैमा त्यति नै आशा छ। जुनसुकै पार्टीको पनि सबैले राम्रो गर्नुहोस्। अब राम्रो गर्नै पर्छ, आफूभन्दा माथि जनतालाई र देशलाई राखेर काम गर्नुहोस् र काम गर्न पनि पर्छ। मेरो शुभकामना छ सबैलाई। अब हामी संसारको जुनसुकै देशको जमिनमा उभिएर बोल्दाखेरि पनि यस हामी चाहिँ नेपाली हौँ, हाम्रो देश नेपाल हो, हाम्रो देश चाहिँ यस्तो है भनेर प्राउड गर्न सकौँ, त्यही भन्न चाहन्छु।
अब युवाहरू आएका छन्, पुरानालाई फालेर बुढालाई फालेर यङ आएका छन्, उहाँहरूबाट चाहिँ के कस्तो अपेक्षा राख्नु भएको छ?
यस्तो हुन्छ, बाउआमालाई फ्याँक्ने होइन हामीले होइन, बाउआमालाई मान सम्मान दिएर एक ठाउँमा राखेर हामीले उहाँहरूको आशीर्वाद लिएर काम गर्ने हो सबै युवाहरूले। आज भोलि अब मेरो घरमा मेरो मम्मी होसिन्छ, मेरो सासू ससुरा जो भए पनि आफ्नो बुजुर्ग र पुराना जुन आफूभन्दा सिनियरलाई चाहिँ एउटा ठाउँमा राखेर होइन, नयाँ तरिकाबाट नयाँ अपडेट गरेर नयाँ काम गर्ने हो। त्यो भएको हुनाले राम्रो चिज हो, शुभकामना छ सबैलाई, त्यही भन्न चाहन्छु।
किन चाहिँ नयाँलाई किन रोज्यो होला जस्तो लाग्छ दिदी, पुरानाहरूलाई चाहिँ हटाएर यो जनताले?
यो यस्तो के अब त्यो फर इक्जाम्पल यहीँ हेर्नुहोस् न, म आमाको रोल खेल्दैछु, उषा र सिमरनले हिरोइनको रोल खेल्दैछन् होइन, सबैको एउटा टाइम आउँछ कि, यो प्रकृतिको नियमै हो। यसलाई चाहिँ हामीले बुढाले यस्तो गरे या तर यङले यस्तो गरे भन्ने छैन।
यङ जेनेरेसनहरूमा पनि कतिको छोराछोरीहरू बिग्रेका छन्, कतिको सप्रेका छन् होइन। कोही डक्टर इन्जिनियर सिए भएर उहाँ कस्तो देशको नाम राखेका छन् भने कोही ड्रग्समा डुबेर आमा बाउलाई चिन्तामा पनि पारेका छन्। त्यस्तो कुनै पनि चिज नभएर एउटा राम्रो भएर राम्रो तरिकाले देश र जनतामाथि उठेर अहिलेको युवाहरूले काम गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।